नमस्ते हजुर।
नमस्कार।
नमस्ते हजुर, आराम होइसिन्छ?
हजुर।
अनि कान्छी छैन त, खै त बहिनी?
कान्छी भित्र हो नि,
नानी, ए बहिनी,
हजुर दाइ।
कहाँ गएछौ तिमी? आऊ।
ए दाइ आउनुभएछ। नमस्ते।
भाग्यमानी, के छ खबर त?
ठिक छ।
ठिक छ, सन्चै छ नि? म त हजुर बहिनी लिन आएको, लिएर जान्छु। कान्छी त तयार भएर निस्क।
लिन आउनै पर्ने थिएन, आउनुभएछ त्यो पनि राम्रै भयो। ए जेठीका पनि हिजो दाइ लिन आएका थिए, उनलाई पनि अब एउटालाई केही समय अगाडि पठाएपछि अर्कोलाई पछि गर्ने कुरो नि भएन, समानै गर्नु पर्यो हामीले। त्यसो गरेर यी दुइटै चाहिँ अघिल्लो दिन आउँछन्, भोलिपल्ट चाहिँ फर्किने गरेर भनेको छु। त्यस कारण आज लाने कुरा नगर्नुहोस् है, आज हजुर पनि फर्की हुन्छ। यिनीहरू अघिल्लो दिन आउँछन्, भोलिपल्ट चाहिँ नि फिर्ता हुनुपर्छ।
त्यसो चाहिँ तपाईँहरूकोमा होला, मेरो चाहिँ 5 दिदी बहिनी 4 दिदी बहिनी आइसके, यो मात्रै बाँकी र म लिन आएको। हाम्रो चाहिँ यो महान पर्व हरितालिका तिज छोरी मान्छेहरूको एक हप्ता अगाडि नै हाम्रा चेलीबेटी चाहिँ सबैजना जम्मा भएर रमाइलो गर्ने चलन छ। त्यस भएर चाहिँ म चाहिँ बहिनी लिन आएको, नत्र म किन रहरले आउँथेन हजुर।
रमाइलो गर्ने भनेको फुर्सदमा हो हजुर। अब अहिले हेरिसक्यो न समय, अब वन भण्डार छ, घर ओडार छ, खेत गोड्ने त्यत्तिकै मारामारी छ, मकै जम्मै ढलेर कुहिन लगाइसके। अब त्यस्तो हिसाबले त अहिले अलिक गाह्रै हुन्छ हजुर। घरको पनि काम धन्दा धेरै छन् अहिले, त्यस कारण बरु अलिक पछि आउँछिन् एक दुई दिन।
अब बुवा हजुर, चेलीको मरमा आमा हजुरले बुझिदिनुहुन्छ, किनभनेदेखि हजुरकी बुहारी हुन्। अब कस्तो हुन्छ माइतीको रमझम भन्ने कुरो हजुरलाई थाहा छ, हजुरले हिजो भएका कुरा हुन्। अब उहाँसँग मैले किन डिस्कस गर्नु पर्यो, म त बहिनी लिन आएको, लिएर जान्छु। कान्छी तिमी तयार हो,
होइन बाबु, पठाउँला, नपठाउने होइन, अझै तिज आउन बाँकी छन्। मेरा दुईटा बुहारी, घरमा पनि काम थुप्रै छ हेर्नुहोस्। म पनि अलि रुगाखोकी लाएर बिमारी छु, अलिकति यसो तातो पानी तताउने मान्छे पनि छैनन्। अहिलेको लागि हजुर त्यसै फर्किनु होला, हामी पछि विचार गरेर पठाउँला।
दाइ म रेडी हुन्छु है।
तिमी रेडी हौ, म चाहिँ जाउ जाउ तिमी रेडी हौ।
ल भाउजू त कता हो क्या भित्र फेरि? यहाँ सल्लाह हुँदैछ त्यत्तिकै भित्र छिरेर हुँदो हो।
होइन, सल्लाह भए पनि तपाईँहरूसँग म कुरा गर्छु।
के अचम्म हो त बुवा?
के छ भने आमा, हाम्रो चलन चाहिँ
होइन सुन्नु न एउटा कुरा, हजुरहरूको चलनै मान्नुपर्ने हो भनेदेखि तपाईँको बहिनीलाई बिहे गरेर मेरो दाइसँग नदिनु भएको भए हुन्थ्यो नि त। यदि तपाईँहरूको चलन मान्नु छ भने त हाम्रो घरमा बिहे गरेर आएपछि त भाउजूले हाम्रो घरको चलन मान्नु पर्यो नि त, कि के हो बुवा आमा?
साली नानी,
चलन मान्नु पर्यो, अब सासू ससुराको चाहिँ खटन पटनमा बस्नु पर्यो। अब भने जस्तो कहाँ हुन्छ र हजुर, अर्काको घरमा बितेपछि
हजुरहरूको चलन मान्ने भएको भए बिहे गरेर दिन हुन्थेन।
अब नानी तिमी नबोला, मुख हुँदा हुँदै नाकले पानी पिएको मजा आउँदैन। बुवा आमासँग म कुरा गर्दैछु।
बुवा आमासँग कुरा त गर्दै हुनुहुन्छ, मेरो बुवा आमा फेरि अलिक सोझो हुनुहुन्छ क्या, धेरै राम्रोसँग अलिकति रुखो बोल्न सक्नुहुन्न, नरम भएर बोल्नुहुन्छ। अलिकति तपाईँले चाहिँ आफू माथि पर्न खोजेको, अलिकति अब हाम्रो घरमा आएर हुन्छ नि त, हामीलाई हेप्न पेल्न खोजेको जस्तो देखियो क्या। अब बोलिन्छ त, म त मेरो दाईहरूको बराबर भएर बस्या हो नि त यो घरमा।
भयो भने छोरी हुन्छ, चुप लाग, तिमी चुप लाग।
अब मैले नानी तिमीसँग डिस्कस गरिनँ, किनभनेदेखि तिमी पनि यो घरको चेलीबेटी हौ, भोलि बिहा गरेर गएपछि तिमी पनि माइत आउनु पर्छ। तिम्रा नि बुवा मम्मी दाई लिन जालान्, यो वर्ष दिनमा आउने चाड हो, डिस्कस किन गर्नु पर्यो? हाम्रो चाहिँ चलन एक हप्ता अगाडि नै लाने चलन छ। मेरा 4जना दिदीबहिनी आइसकेका छन्, यो मात्रै बाँकी हो र म लिन आएको। यसमा तपाईँहरूले दुविधा नमान्नु होला, ऊ जान्छे, तिज सकेर आउँछ।
म त अब मेरो बिहे भएपछिको कुरा गर्नुभयो, मेरो घरको चलन जे हुन्छ म त्यही मान्छु। हेर्नु तपाईँको बहिनीले मेरो भाउजूले पनि त्यही मान्नुपर्छ, हाम्रो घरको चलन मान्नुपर्छ।
भयो भयो छोरी, तिमी चुप लाग। हजुरको आफ्नो चलन होला, त्यो ठिकै छ, नराम्रो होइन, राम्रो हो। तर छोरीलाई पनि सोध्नु होला, घरको अवस्था अहिले कस्तो छ, कामकाज के कस्तो, त्यो पनि त अलिकति यसो विचार गर्नुपर्ने होला नि।
होइन, त्यो मैले बुझिसकेँ, मेरी छोरी होइन ऊ, बहिनी हुन्। हामीले चाहिँ नि ऐ पछिलाई बरु हामी त्यसो गर्दैनौँ। यो उनीहरूको तिज भनेको चाहिँ ठुलो चाड हो, त्यस कारणले अरू सबै जम्मा भइसक्यो। मैले यसले लिएर गइनँ भनेदेखि यसलाई मलाई फेरि घरमा अरू चाडले बुवा आमाले मलाई बसी खान दिँदैनन्। त्यस कारणले अरू सबै ऐपछि जे भन्दा नि मान्छु, अहिलेको यो तिजको पर्वको लागि चाहिँ म बहिनी लिएरै जानुपर्छ। मेरो यो हजुरहरूलाई अनुरोध हो। मैले चाहिँ नि यसरी बोल्यो भनेर हजुरहरू नरिसाउनु होला।
बुढी, यो तिज भनेको पर्व हामी केटाहरूको भन्दा पनि अब तिमीहरू नारीहरूकै हो। अब छोरी चेली बुढी बुहारीको वेदना अब तिमीले आफैले बुझ्छौ होला। अब उहाँले भन्नुहुन्छ अरू चारवटी पनि आएका छन्, सबै जम्मा हुँदा यिनीहरू केही रमाइलो पनि गर्छन् भन्ने उहाँको सोचाइ छ। अब पठाइदेऊ, के गर्छौ अब?
दाइ म त रेडी भएर आइसकेँ।
आयो?
होइन बाबु, अहिले नपठाउँ कि भनेको, अलि समय बाँकी नै छ, त्यहाँमा आओस् पठाइहाल्छु नि मैले।
ल ल ठिक छ। आमा हजुर, हाम्रो चलन सम्बन्धी बारेमा मैले हजुरलाई सबै चिज बताइसकेँ। अब यो एउटा चाहिँ नि एउटा तिजमा जाँदाखेरि के फरक पर्छ? त्यत्रा मान्छे हजुरको घरमा हुनुहुन्छ।
म त त्यो दरखानी दिन गएर भोलिखेर आउँछु भन्ने सोचेको थिएँ। कोही कोही आजै जान्छन् भने म पनि आजै जान्छु, 2 हप्ता बसेर आउँछु। म पनि यो घरको जेठी बुहारी हो नि, मलाई चाहिँ के पेल्न खोज्ने? मेरो दाइ आउँदा चाहिँ त्यत्तिकै फर्काइदिएर पठाउनु भयो हिजो। म पनि जान्छु आजै।
अब के गर्ने, तिम्रो सोचाइ त्यस्तो छ भने अब हामी बुढाबुढी मात्रै कति बाँच्ने हो र, चाहिने तिमीहरूलाई नै हो। अब भने लाग्दैन भने लाग, आफ्नो सोचाइको
आमा
मैले मात्रै गर्नु पर्ने हो र यो घरको काम चाहिँ?
जहिले जान्छौ जा, के हो।
बुवा, बर्खा मासको बाटो चिप्लो छ, टाढाको माइती लिन आए बेला जान्छु नि म, धेरै बस्दिनँ, बरु 2-4 दिन बसेर आउँछु।
अब भाउजू त्यसो भए चिप्लो बाटो छ, चिप्लिँदै चिप्लिँदै जानु, उतै बस्नु न त, आउनु पर्दैन अब फर्केर।
म पनि जाने हो आजै, 2-4 दिन बसेर आउँछु म पनि। म मात्रै यो घरको काम गरेर नोकर हो र? कोही कोही आजै जान्छन् भने म पनि आजै जाने हो। मेरो पनि त दाइ लिन आउनुभएको थियो, म चाहिँ नगइकन बसेको।
आमा
कोही कोहीलाई चाहिँ आजै जान हतार, दाइ आउनु नपाइकन म पनि जाने हो।
आमा होइन, यो के को किचकिच हो? जान मन लाखा भने गए हुन्छ भनेर भनिदिनु नि। खुट्टा समाएर यहाँ कसले राखेको छ र? दाइ आउँदाखेरि नै बहिनी लिन आएको दाइ खुरुक्क जान्न म भन्दैमा किन गारे? नलगी नहुनु थियो भने त लिएर खुरुक्क गएको भए भइहाल्थ्यो, छोडेर किन जानुपर्ने? उही लिन आएको जस्तो मात्रै गरे हो कि हाम्रो चाहिँ कुरेर लान्छु भनेर बस्न पर्यो नि बल गरेर। म त जाने हो दाइसँगै,
होइन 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 होइन, तिमीहरू दुइटैलाई पठाउँदिनँ म अहिले। पठाउँछु तर दरखान दिन मात्रै पठाउँछु।
म त आजै जाने हो, अरू गए जाउँ नगए नजाउँ आमा, मलाई मतलब छैन अरूको।
कसै कसैले धेरै हेपेर बोल्नु पर्दैन। हाम्रो दाजुभाइ हामीलाई लान जस्तो गरेर आएको होइन, घरको समस्या बुझेर नलिकन जानुभएको। कसैको भाग खाने होइन क्यारे, आफ्नो आफ्नो अंश खाने हो, आफ्नो आफ्नो पैको कमाइ खाने हो क्यारे। नभए बसिन्छ छुट्टिएर भिन्न भएर अंश लिएर। कसैले धेरै नहेपे हुन्छ।
त्यही पोइको कमाइ खाएर बसोस् भनेर यसो बहाना पारेर लिन तिहारको चेली तिजको चेली लिन आइन भनेर बहिनीले मन दुखाउँछ कि भन्ने सोचले यसो देखिया जस्तो गरे होलान् कसै कसै। हाम्रो त जान्छौँ हामी त लिन आएपछि अब यस्तो बनी बनाउ भएर आउनु भयो दाइ, अब जाने हो। कहाँ रित्तै पठाउँछु म, खाली हात पठाउँछु मेरो दाइलाई? म त जाने हो आमा,
ल हुन्थ्यो हुन्थ्यो बुढी, छोडिदेऊ, जिद्दी नगरिराख। जो जो जुन जुन जान्छ जान्छ, उनलाई पनि जान्छन् भने पठाइदेऊ।
अरूको त मलाई मतलब छैन।
बरु आउँछ अलि छिटै आउनु, घरको व्यवस्था पनि तिमीलाई थाहा छैन, अहिले पठाइदेऊ। हुन्थ्यो,
कहाँ पठाउनु? हजुरले के भन्नुभएको? म यस्तो सन्चो छैन, खोकी लागिरहेछ, खाना पकाएर दिने मान्छे छैनन् मलाई। जाँदैनन् अहिले दुइटै, पर्दैन, लुगा खोल।
छोडिदेऊ भनेको के, जिद्दी नगर, पठाइदेऊ।
त्यसो नभन्नु न आमा, आमा त्यसो नभन्नु न, म पञ्चमीको भोलिपल्टै आउँछु के।
तिमीलाई खाना पकाएर म खानिदिउँला बरु, भएन? यो कति डिस्कस गरिरहेको थियो।
पर्दैन पर्दैन बाबु, तपाईँ लागे हुन्छ, म पठाउँदिनँ।
म त हजुर बहिनी नलैकन त म त जाँदै जान्न, मैले लिएरै जानुपर्छ। यसमा अरू सबै कुरो मान्छु। ऐपछि बरु चाडपर्वमा हामीलाई त्यति मतलब हुँदैन, यो तिजमा त नलगी हुँदैन मैले।
आमा धेरै भइसक्यो माइत नगएको नि, यसपालि त दिदी बहिनी आमाहरू सबै मलाई कुरेर बसेका छन्, मलाई नरोक्नु है, म त जाने हो, म त रेडी भइसकेँ। अरू गए जाउन् नगए नजाउन् मलाई मतलब होइन, म चाहिँ जाने हो। म चाहिँ यो तिजमा रोकिने वाला छैन है, मैले भन्दैछु,
हस् हजुर, अब गाह्रो नमान्नु होला, पञ्चमी सकेपछि बहिनी आउँछ, अहिले म लागेँ।
म त जाने हो।
हस्
अनि के दाइ तपाईँको मात्रै चाहिँ बहिनी, हामी चाहिँ कसैको चेली बहिनी होइन होला। अनि यो घरको समस्या चाहिँ बुझिदिनु पर्दैन दाइ तपाईँले?
अब
तपाईँलाई जेसुकै होस् लग्नै पायो भने आफ्नो चेली।
यो वर्षमा एक दिन आउँछ यो चाड भनेको। म सबैको समस्या मैले बुझेर साध्य हुँदैन। मेरी बहिनी लिन आएको म हो, म बहिनी लिएर जान्छु। अरू जे जस्तो हुन्छ तपाईँहरूले 5-7 दिन यो चाडपर्वमा आफ्नो व्यवस्था गरेर मिलाएर बस्नु होला। मलाई आएर यसो गर्यो भनेर चित्त नदुखाउनु होला। मेरो सबैजनालाई नमस्कार, म गएँ।
अनि बुवा आमाले पठाउँछु भन्नुभएकै छ त नि, अनि दरखानी दिनु गयो हुँदैन? दरखानी दिनु गएर भोलिखेर आउँदा भइहाल्छ त नि।
भयो दाइ,
अनि के आजै जानुपर्ने?
यहाँ छोड्नु त कोही सानी मुख लाउने अधिकार पनि छैन र यहाँ बोल्न पनि पर्दैन कसैसँग। मेरो दाइ लिन आउनुभएको छ, म जान्छु।
कसै कसैलाई जान मन लाग्यो नि गए हुन्छ, बस्न मन लाग्यो नि चुप लाएर सासु ससुरा सेवा गरेर दर पकाएर खानिदिने, आफू पनि खाने अनि बस्ने थपक्क लाएर।
अंशको भागीदार त कोही कोही होलान् नि त नि।
तिमीहरू चाहिँ गएपछि
खाने बेला चाहिँ मलाई राम्रो मलाई नराम्रो पर्यो भनेर भोलि पर्सि कति न्यु खोजेर फन्किने होला। अंशका भागीदार भएपछि त बाबुआमालाई सासू ससुरालाई नन्द आमाजुलाई हेर्ने पनि कर्तव्य हुन्छ होला नि त। कोही कोहीलाई चाहिँ आफ्नै मात्रै कुरा माथि पार्नुपर्ने संसारमा काहीँ नभएको।
औँसा त छोराले लिएर आएकै हो, औँसा त म यहाँ बसेर सेवा नगरे पनि पाउँछु, छोरो हुँदै हो, छोराको अधिकारले पनि पाइहाल्छु।
हस् हजुर, हामीलाई ढिलो भयो, हामी गयौँ।
हस्
ल आमा बुवा राम्रोसँग बसेर
भयो भयो,
ल ल भाग्यमानी भयो ल,
तिहार मान्नु होला। ल बुवा बस्छ। नानी
मेरो वचन नागेर जान्छेस्?
छिटै आऊ है।
हँ, मेरो वचन नागेर जाने त?
नागे छैन आमा, किन नाग्ने, आउँछु म पञ्चमी भोलिपल्ट, ढुक्क भएर बस्नु, अलि मिठो मिठो पकाएर खानु। म गएँ।
बुवा आमा नानी म पनि जान्छु, ऊ चाहिँ गई म चाहिँ किन बस्नु? तपाईँ बुवा आमालाई भात पकाएर खुवाएर बसे बस्नु, नबसे जेसुकै गर्नु, मैले मात्रै घरको काम गर्नुपर्ने हो र सक्दिनँ म चाहिँ काम गर्नलाई।
के हो बुढा यो?
के हुनु, अर्को भाउजू नि जान लाग्यो।
ल भाग्यमानी भयो ल।
भाग्यमानी, ल भाग्यमानी।
गएँ नानी म त।
कस्तो भयो, रमाइलो भयो बुवा आमा? मजा आयो होला होइन? अब आनन्द भयो होला, छातीमा चिसो भयो होला। घरमा भएको दुईटा बुहारीलाई तलाएर राख्न नसक्ने तपाईँहरू। मैले दुई शब्द बोल्दाखेरि चुप लाग छोरी, चुप लाग छोरी, मलाई बोल्न नदिनु भयो होइन? देख्नुभयो, एउटा एउटा बाटो गयो, अर्को अर्को बाटो गयो, आफ्नो आफ्नो बाटो लागे गए माइत। आनन्द भयो तपाईँहरूलाई। अब बुवाले त आमालाई भात पकाएर खानिदिन्छु भनिहाले खान क्या अरे। म पनि यहाँ बसेर के गर्नु, म पनि साथीहरूसँग पोखरा घुम्न जान्छु, ती सकिन्छ अनि मात्रै आउँछु।
नजान, हामीलाई कसले भात पकाएर दिन्छ?
ऊ बुवाले पकाउने रे त अघि नै भनिसकेँ त मैले भाउजूलाई रोक्न खोज्दाखेरि। भएको बुहारीहरूलाई तलाएर राख्नु नसक्ने, अब म चाहिँ के घरको काम गरेर बस्छु र? आनन्द भयो होला, बस्नुहोस् अब तपाईँहरू, म पनि साथीहरूसँग पोखरा घुम्न जान्छु। बुवा खोइ पैसा दिनु त, अब बोल्नुहुन्न फेरि पैसा दिनु भनेको हो
नदिनु नदिनु।
ए मलाई पनि राख्थ्यौ है अलिकति।
होला नि त्यही। ल म गएँ, आनन्दले बस्नु है।
ल ल हेर,
अब बुहारी तलाउनु नसकेपछि यस्तै।
अनि त हिँडे कि?
बुढी 12 छोरा तेरै नाति, बुढा धोक्रो काँधै माथि। यसपालिको तिज त तिमीलाई र मलाई पो बडा रमाइलो हुने भयो त। अब देखिहाल्यो घरको ताल। अब पर्दैन पर्दैन, मन नदेखाउ बरु। अब हिँड भित्र जाउँ। अब आज खाना चाहिँ तिमीले पकाउने हो कि मै कस्यौँ त? अब
म यस्तो बिमारी छु
यस्तै रहेछ बुढेसकालमा।
बुढा, कस्तो घर भाँडियो है हाम्रो। बुहारी एकातिर छोरी एकातिर,
ल ल ल रुनु पर्दैन, ल मन नदेखाउ, ल हिँड, ल बरु मै पकाएर खुवाउँला, ल हिँड। यस्तै हो यो बुढेसकालको जिन्दगी बिताउन अलिक गाह्रै हुन्छ।
छोरी आउँछ कि फर्केर?
आउँछ तिम्री छोरी झन् ऊ अब कम मात्तिकी छ यो, झन् भैँमा खुट्टा छैन अहिले यसका। अब ल हिँड, ल भित्र जाउँ, ल हिँड, ल गन्थन धेरै नगरौँ।
अब के खानु भात? अब मलाई रुच्दै रुच्दैन।
अब यही हो, बडा रमाइलो हुने भयो यसपालि चिज चाहिँ तिम्रो र मेरो। हेर न त्यहाँ फेरि ल के भएको छ र फेरि यहाँ र ऊ। अब
बुहारी पनि गई, छोरी पनि गई।
आफ्नो छोरी त गई, अब अर्का छोरी गई भनेर के मन दुखाउनु?
अब मैले तपाईँको मुख हेरेर तिज मान्ने? म हेर्दिनँ। के हेर्नु बुढाको मुख अब?
अब कसको मुख हेर्छौ त? अब त्यही भ्याउ त मुसाको मुख हेरेर बस्छ त, मेरो पनि नहेर्ने भयो। अब भएको जम्मा दुईजना छौँ बुढाबुढी, अब तिमी पनि मलाई नहेर, मलाई पनि तिमी हेर्दिन, बडा रमाइलो हुन्छ हाम्रो तिज।
अहिले हेरेँ नि यही बुढाको मुख, भरे हेरेँ नि यही बुढाको मुख।
ल ल ल, जति जति कुरा गरे नि यस्तै हो। ल हिँड भने मान, ल हिँड, खानाको तर्खर गर्नु पर्यो।